संस्कृतिको एउटा महत्त्वपूर्ण आधार स्तम्भ मिथिला सभ्यताको यो पवित्र भूमिमा शिक्षाका माध्यमद्वारा विद्यमान सबै प्रकारका सामाजिक विभेदलाई जरैदेखि समाप्त पार्नु हामी सबैको साझा दायित्व हो। कोशी, कमला, लखनदेही, बलान जस्ता नदी सभ्यताका रूपमा चिरपरिचित यो क्षेत्र विदेह राजा जनक, विद्वान अष्टावक्र तथा विदुषीहरू गार्गी र मैत्रेयीको तपोभूमि रहेको छ। यहाँका प्रसिद्ध समाज सुधारक अग्रज ज्ञानी सलहेश, दीनाभद्री र बन्ठा चमारको समन्वय र सहिष्णुताको भावनालाई आत्मसात गर्दै महाकवि विद्यापति जस्ता प्रसिद्ध साहित्यकारद्वारा समृद्ध मैथिली साहित्यको विकासमा हामीले ध्यान दिनुपर्ने मैले आवश्यकता महसुस गरेको छु। यहाँका विभिन्न नदीले वर्षेनी ठुलो जन र धनको क्षति पुर्याउँदै आएकोमा दुःख व्यक्त गर्दै बाढी, नदी कटान, शीतलहर जस्ता प्राकृतिक विपत्तिको पूर्व तयारीमा रहन पनि म सम्बद्ध सबै पक्षलाई ध्यानाकर्षण गराउन चाहन्छु। जनसङ्ख्याको आधा हिस्सामा रहेका महिलाको हितमा प्रदेश सरकारले अगाडि सारेको बेटी बचाऊ बेटी पढाऊ अभियानलाई सफल पार्न सम्बद्ध सबै पक्ष अग्रसर बन्नुपर्दछ। समुदायलाई सर्पदंशबाट बचाउन र जनस्वास्थ्यलाई सुदृढ पार्न आवश्यक पूर्वाधारसहित स्वास्थ्य केन्द्र सेवालाई विस्तारित गर्नुपर्ने पनि खाँचो रहेको छ। सगरमाथा गजेन्द्र नारायण सिंह अस्पताललाई साधन स्रोतले सम्पन्न तुल्याई सुचारू गर्नुपर्ने खाँचो पनि मैले महसुस गरेको छु। सार्वजनिक स्वास्थ्य र सरसफाइको प्रबन्ध मिलाउँदै निजी तथा सार्वजनिक रूपमा शौचालय निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउन म सबैको ध्यानाकर्षण गराउन चाहन्छु। कृषि उद्योगको ठुलो सम्भावना रहेको यस क्षेत्रमा सिँचाइको प्रबन्धसहित कृषि विकासमा ध्यान दिनुपर्ने आवश्यकता छ। गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा पूर्वाधार विकास गरेर यसको सुव्यवस्थित सञ्चालन गर्न म प्रदेश सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। हाम्रो देश दिगो शान्ति र स्थायित्वसहित आर्थिक समृद्धिको यात्रामा अगाडि बढिरहेको छ। वर्तमान परिवेशमा यस साझा राष्ट्रिय कार्यभारलाई सफल पार्न आफ्नो स्थानबाट भूमिका निर्वाह गर्न पनि म सम्बद्ध सबैमा हार्दिक आह्वान गर्दछु। यस विद्यालयको विकासमा सहयोग पुर्याएर आज सम्मानित हुनुभएका।